जगतजननी माता श्री गोदामाजीले भगवत प्राप्तिको परम पावन मार्गशीर्ष अवगाहन नाम गरेको व्रत सफल बनाउँदै भगवान श्री श्याम सुन्दर आफ्नो इष्ट, आफ्नो आराध्य, आफ्नो परम प्रिय परमात्मालाई प्राप्त गरिसक्नुभयो। भगवानलाई प्राप्त गरिसकेपछि अनि उनीहरूलाई के भावना जागिरहेको छ भन्ने कुरालाई जान्नुपर्छ। हिजोको प्रसङ्गमा पनि एउटा कुरा बताउनु भएको थियो, जब हाम्रो मनमा डाह हुन्छ तब हामी भगवानका अप्रिय हुन्छौँ र भगवानबाट पाउनुपर्ने पुरस्कार हामी पाउन सक्दैनौँ। बहुमान भनिन्छ, सम्मान भनिन्छ। कस्तो हुनुपर्छ त भन्दाखेरि हामीहरूले भगवानलाई प्राप्त गर्नका निमित्त अर्काको उन्नति नै मेरो उन्नति हो भन्ने मान्न सक्नुपर्छ। कोही बढेको छ, कसैलाई केही फाइदा भएको छ, कसैले केही लाभ प्राप्त गरेको छ भने आहा उसले पायो भनेर हामीले खुसी हुन सक्ने हृदय बनाउन सक्यौँ भने भगवान खुसी हुनुहुन्छ। यदि त्यसो भएन भने अर्काले पाइहाल्यो मैले पाएन भनेर उयो हाततिर झिङ्गाको लडाइँ भए जस्तो चुरमुरिएर निमोठिएर बटारिएर मरिहालौँ कि आगोमा हाम फालौँ कि पानीमा हाम फालौँ कि त्यसले त पाइहाल्यो, अब म कहाँ जाउँ कता जाउँ भनेर बौलाएर एकदम छटपटाउने किसिमको डाह गर्ने हृदय, के भन्छ त्यसलाई, डाह गर्ने हृदय हुन्छ नि, त्यो डाह छटपटी हुने, अर्कालाई देखि नसक्ने त्यस्तो प्रकार, अर्काको सुखलाई सहनै नसक्ने प्रवृत्ति छ भने त्यो भगवान्लाई प्यारो छैन। त्यो हृदय बनाउनु पर्छ। जस्तो गोपीहरूले नन्द बाबाका घरमा भगवान बालकृष्ण भगवानले अवतार लिनुभयो, नन्द बाबाको उत्सव, नन्द बाबाको घरमा भगवान कृष्णको उत्सव मनाउनका निमित्त आफ्नो घरको कामकाज सबै छोडेर बरु आफ्नै घरमा बालक जन्मिँदा पनि त्यति धेरै उत्सव मनाउँदैनन्, त्यति धेरै खुसी मनाउँदैनन्। तर सबै ब्रजवासीहरूले 6-6 महिनासम्म नन्द बाबाको बालक जन्मियो भनेर त्यो खुसीमा 6 महिना नाचा नाचिरहे, खुसी भएका भइरहे, हाँसेका हाँसे, वा दैनिक रूपमा आफ्नो घरको कामकाज पनि के बिग्रियो के सप्रियो, हाम्रो सप्री नै त्यही हो भनेर दौडेर सबैजना उहाँ नन्द बाबाको उन्नतिमा त्यति खुसी भए उनीहरू, होइन। अर्को प्रसङ्ग कस्तो आउँछ भने जब भगवान श्रीराम लङ्का विजय गरेर अयोध्यामा आउनुभयो, भगवानको राजतिलक भयो। राजतिलक भएका बेलामा ती बानर सेनाहरूसहित सम्पूर्ण भगवानका सहयोगी सेनाहरू सबैलाई पनि राजा भएको अवसरमा सबैलाई उपहार दिनुभयो, बहुमान दिनुभयो, सम्मान दिनुभयो सबैलाई। के ल अब यसरी सब चिज हामीले जित्यौँ, ल तपाईँहरूलाई यो उपहार सम्मान भनेर सम्मान दिनुभयो। कसैलाई हिराका हार दिनुभयो, कसैलाई केही दिनुभयो, कसैलाई सुन चाँदी दिनुभयो, कसैलाई अनेक प्रकारका होइन यी चिजहरू जसलाई जे जे चाहिन्थ्यो धन अन्न इत्यादि खान पाउनु वस्त्रादिहरू सब चिज दिनुभयो, उपहार पुरस्कार दिनुभयो सबैलाई। त्यसमध्येबाट एउटा मोतीको सुन्दर हार थियो, त्यो मोतीको हार चाहिँ भगवान्ले हनुमानजीलाई दिनुभयो। सबैभन्दा धेरै काम यिनले गरेका छन् भनेर बडा सुन्दर मोतीको बडा दिव्य हार चाहिँ त्यसमा हिरा जडित कति सुन्दर बढिया हार दिनुभयो। त्यो दिनुभयो के अरे पहिला माताजीलाई दिनुभयो, सीताजीलाई दिनुभयो त्यो हार चाहिँ उपहार। अनि सीताजीलाई त्यो उपहार दिए, सीताजी त्यो हार चाहिँ लिएर हातमा समातेर बसिराख्नुभयो, सबैको मुख हेर्नुभयो। त्यहाँ बसेका सुग्रीव छन्, हनुमान छन्, जाम्बवान छन्, अरू अरू बानर सेनाहरू छन्, अरू पनि भाइ भावदारहरू छन्, सबै प्रकारका सेनाहरू छन्। त्यो माला हातमा लिएर हेरिराख्नुभयो, सबैका मुख हेर्न लाग्नुभयो। भगवान्ले दिएको उपहार बहुमान, भगवान्ले दिएको सम्मान जो सीताजीलाई दिएको थियो त्यो हेरेर बसिराख्नुभयो र भगवान्ले बुझिहाल्नुभयो यिनका मनमा के छ त भन्दा मेरो आशीर्वाद त्यो मालामा छ, मैले सीताजीलाई दिएँ। अनि त्यो सीताजीले आफ्नो पनि त्यसमा आशीर्वाद थप गरेर जसले यो सबै कार्य गरेका छन् उनी मध्ये कसैलाई दिन खोजेकी छन्, आफ्नो प्रियलाई, आफ्नो प्यारोलाई दिन खोजेकी छन् भनेर भगवान्ले इसारा इसारामा सङ्केत, तिमी जसलाई मैले दिएको उपहार भनेर हो मैले दिएँ, यिनले चाहिँ त्यसलाई नलिएर चाहिँ आफूले अर्कालाई दिइदिने त मेरो उपहारलाई यिनीहरू राम्रो मानेन कि भनेर काहीँ भगवान् रिसाउनु हुने कि भन्ने डरले दिन चाहेकी छैनन् भन्ने भगवान्ले उनको मनको कुरा पहिले नै बुझेर सङ्केत गर्नुभयो। जसलाई मन लाग्छ तिमी आफ्नो प्रियलाई दिन पनि सक्छौ भनेर भगवान्ले सङ्केत गरेपछि सीताजीले लगेर हनुमानजीलाई दिनुभयो आफ्नो आशीर्वाद। भगवान्को आशीर्वाद त्यो मालामा थियो, त्यो उपहार पुरस्कार सीताजीले पाउनु भएको थियो। सीताजीले आफ्नो पनि आशीर्वाद त्यसमा थप गरेर अष्टसिद्धि नवनिधि जो हुन् ती चिजहरूको दाता बनेर त्यस प्रकारले बन्न सक्छौ त्यो भनेर पुरस्कार आशीर्वाद सहित दिएर हनुमानजीलाई त्यो पहिराउनु। हनुमानजीलाई त्यो माला पहिराउने बित्तिकै बानर सेनाहरू यति उफ्रेर नाचे, यति उफ्रेर नाचे कि ओहो हाम्रो नायक, हाम्रो मालिक, हाम्रो हनुमानजीले चाहिँ आज भगवानको आशीर्वाद सहित माताजीले आफ्नो आशीर्वाद पनि थप गरेर सबैभन्दा बढी बहुमान उनलाई प्राप्त भयो भनेर यति खुसी भएर नाचे। यति खुसी नभए जाम्बवान चाहिँ ऊभन्दा पनि बलिया, उनलाई पनि बुद्धि दिनेवाला, बुद्धिका अधिष्ठात्री सुग्रीव राजा स्वयं, अरू अरू पनि त्यहाँ विभीषणजी आदिहरू त्यस्ता परम भक्तहरू सबैजना थिए। उनीहरूले हामीले पाउनु पर्ने हेर त उहाँ हनुमानलाई दियो भनेर रिसले चुरमुरिएन। यति खुसी भए, यति खुसी भए कि आहा कति भाग्यशाली रहेछन् यिनी भने, कति भाग्यशाली रहेछन् यिनी, कति सौभाग्यशाली यिनले पाए, यी भाग्यमान हुन्, हामी कहिले त्यस्तो भाग्य पाउँला भनेर बरु आफ्नो भाग्यका लागि भगवान्सँग प्रार्थना गरे। तर हनुमानले पायो हामीले पाएनौँ भनेर रिसाएनन्।
कस्तो मन हो त्यो, कस्तो एउटा अर्काको उन्नतिमा चाहिँ कति खुसी भयो उनीहरू, नाचे, अति प्रसन्नतापूर्वक नाचे। अब हामी कस्तो गर्छौँ, कसैलाई एउटा फुल कसैलाई कहीँबाट मिल्यो भनेदेखि ए त्यसलाई दियो, ऊ त्यसलाई त मानिहाल्यो, खत्तम भइहाल्यो, म त ठगिहालेँ, हेर त भनेर हामी चुर्मरिन थाल्छौँ त। भगवान् भन्नुहुन्छ कि ए त अर्काको उन्नति देख्न नसक्ने, उन्नति देख्न नसक्नुको मतलब तेरो पनि उन्नति तैँले नचाहेको। जसले उन्नतिमा खुसी हुन्छ भने पो उन्नति दिने हो उसलाई, अर्काको खुसीमा खुसी हुन सक्दैन भने त्यसलाई खुसी नै चाहिएको छैन भन्ने बुझ्नुहुन्छ भगवान्। अर्काको खुसीमा जो खुसी हुँदैन त्यसले खुसी नै चाहेको होइन, किनभने खुसी चाहन्थ्यो भने अर्काको खुसी पनि त खुसी हो नि त, उसको मात्रै खुसी खुसी, अर्काको खुसी चाहिँ खुसी हुँदैन। त्यसो भयो भने यसलाई खुसी चाहिएको छैन भन्ने बुझ्नुहुन्छ। त्यही भएर जो व्यक्ति अर्काको खुसीमा रम्न सक्छ, हाँस्न सक्छ, उसलाई भगवान्ले यसलाई खुसी चाहिएको छ भनेर अटोमेटिक रूपमा दिइहाल्नुहुन्छ। तर हामी जब अर्काको खुसीमा दुखी हुन्छौँ भने यसलाई दुःख चाहिएको रहेछ, किनकि अर्काको खुसी देख्न सक्दैन, यसले खुसीमा दुखी हुन्छ भनेपछि यसलाई त खुसी दिनुहुने रहेछ, यसलाई त आनन्द दिनुहुने रहेछ, यसलाई त बहुमान दिनु योग्य छैन भन्नुहुन्छ। त्यस कारणले हामीले के गर्नुपर्छ त भन्दा भगवान्को परसुखे सुखित्वम, अर्काको सुख मेरै सुख हो। आहा, उसले त पायो, हे भगवान त्यो सौभाग्य हामी कहिले पाउला। उद्धवजीलाई देखेर व्यासजीले के भन्नुभयो, अहो भाग्यम अहो भाग्यम नन्दगोप व्रजौकसाम यन्मित्रम परमानन्दम पूर्णम ब्रह्म सनातनम। हामी त अभाग्यहरू न राम अवतार लिने बेलामा जन्मियौँ, न कृष्ण अवतार लिने बेलामा जन्मियौँ, न त वामन अवतारमा जन्मियौँ, न नरसिंह अवतारमा जन्मियौँ। अभाग्यहरू कहिलेका कहिले भगवान कहिले अवतार लिएर आफ्नो लीला गरेर गइसक्नुभयो अनि जन्मियौँ हामी त, होइन। तर उनीहरूको भाग्य कस्तो कि जतिखेर भगवान्ले अवतार लिनुभयो उतिखेरै उनीहरू पनि जन्मेका, ठिक्क एकै समयमा आएका ती भाग्यमानी कति हुन् भनेर व्यासजीले भन्नुभयो, अहो भाग्यम अहो भाग्यम, यिनीहरूको भाग्यको कोही वर्णन गर्न सक्दैन, कति भाग्यमानी उनीहरू, कति भाग्यमानी, यिनी जन्मेका बेलामा भगवान्ले अवतार लिनु नभए अघि पछि पनि त लिनुहुन्थ्यो। हामी जन्मेका बेला त खोइ भगवान्ले अवतार लिनु भएन त, हामी त अभाग्य न पहिला भगवान अवतार लिएको बेला हामी जन्म सक्यौँ, न अहिले हामी जन्मेका बेला भगवान्ले अवतार लिनु। कति भाग्यमानी हुन् यी ब्रजवासी बालिकाहरू, कति सौभाग्यशाली उनीहरू, जति बेला यिनीहरू जन्मेका त्यही बेला भगवान्ले अवतार लिनुभयो। यन्मित्रम परमानन्दम, त्यसो हुनाले भगवान्सँग यिनको मित्रता भयो। मित्रता कोसँग हुनुपर्ने त? हाम्रो प्रेम, हाम्रो मित्र, हाम्रो आफ्नो को हुनुपर्ने हो त? भगवान्। यी भाग्यमानीले पाए भनेर उनको भाग्यमा व्यासजी जस्ता ज्ञानीहरू कति खुसी हुनुभयो, कति आनन्दित हुनुभयो, यी भाग्यमानी हुनुभयो, उनले त पाए नि त, उनको सौभाग्य थियो, उनको कर्म थियो, उनीहरूले पाए भनेर त्यसरी खुसी भए। त्यही कारणले एक दिन के भयो भने भगवान्ले सत्यभामा अनि अरू के अरे कृष्ण, अर्जुन र अनि त्यस पछाडि द्रौपदी चारैजना चाहिँ एक कोठामा चाहिँ भित्र गएर बसे। बाहिर गेट पाल राखे द्वारमा है। सोच्नुहोस् कति कस्तो हुन्छ भावनाहरू, भगवान्ले कसलाई चाहिँ मान्नुहुन्छ, कसको भावनालाई भगवान्ले स्वीकार्नुहुन्छ। चारैजना कृष्ण र सत्यभामा अनि अर्जुन र द्रौपदी चारैजना भित्र गएर कोठा ढोका बन्द गरेर एक कोठामा बसे। बाहिर गेटमा चाहिँ एउटा द्वारपाल राखे, कसैलाई भित्र नआऊ भन्नु है भनेर, भित्र कसैलाई नआउनु दिनु भनेर भने। अब त्यसरी कसैलाई नआउनु दिनु भनेर चाहिँ अरू सर्वसाधारण त कोही गएन। अचानक त्यही बेलामा सञ्जय आए। सञ्जय आए त द्वारपालले गएर भगवान्लाई प्रभु सञ्जय आएका छन् भनेर भन्दाखेरि ए सञ्जयलाई त आउनु दियो, उनी भित्र आए केही बिग्रिँदैन भनेर उनलाई चाहिँ भित्र आउन दिए। अनि उनी भित्र गएर के किन बोलाए त उनलाई भन्दाखेरि सञ्जय सकारात्मक छन्, सञ्जय शुद्ध छन्, सञ्जयले अर्काको उन्नतिलाई बुझ्छन्, अर्काको खुसीमा खुसी हुन्छन्, उनी अर्काको खुसीमा डाह गर्नेलाई पो आउन नदिनु भने आउँ मैले, ऊ त अर्काको खुसीमा खुसी हुन्छन् नि त, त्यसो भएको हुनाले उनी आउनु योग्य छन्, उनलाई रोक्नु हुँदैन, आउनु दियो भनेर उनलाई बोलाए होइन। उसले कसैले पनि खुसी पाउनुपर्छ, खुसीसँग खुसी हुन्छ ऊ, त्यसो दुखीसँग दुखी हुँदैन, खुसी हुँदैन, दुखीसँग खुसी हुनेलाई म बोलाउनु भनेर ऊ त खुसीमा खुसी हुन्छन्, हाम्रो आनन्दलाई देखेर उनी खुसी हुनेछन्, आउनु दियो उनलाई भनेर भित्र बोलाए। भित्र बोलाइसकेपछि के भयो त भन्दाखेरि उनले भित्र आउँदाखेरि फाइदै फाइदा हुन्छ अरे। के फाइदा हुन्छ भन्नुभयो त भगवान्ले? भित्र गए, उनीहरूको आनन्द, त्यो उनीहरूको प्रेम, उनीहरूको मित्रता, उनीहरूको सौभाग्यलाई देखेर अति खुसी हुँदै सञ्जय त बाहिर गएर सिधै गएर धृतराष्ट्रलाई गएर के भन्यो त भन्दाखेरि ओहो अर्जुन र कृष्णको प्रेम, अर्जुन र कृष्णको प्रेम, उनीहरू सत्यभामा र द्रौपदीको प्रेम, उनीहरूको आनन्द, उनीहरूको बहुमान, उनीहरूको सम्मान, उनीहरूको जस्तो त तपाईँले त पाउनु भएन, तपाईँ त ठगिनुभयो भनेर ती भगवान्सँग डाह गर्ने, ईर्ष्या गर्ने, जसो अर्काको खुसीमा रम्न नसक्ने, आफ्नै मात्रै खुसी खोज्नेहरूको मन जलाउनका निमित्त गएर भगवान्को प्रचार गर्न लागे, राम्रो प्रचार गर्न लागे। जलुन् यिनीहरू, मरुन्, अर्काको खुसीमा खुसी हुन जान्दैन, जति त्यो खुसीमा अर्काको खुसी देखेर बौलाउँछ त्यसलाई झन् बौलाहा बनाउनु पर्छ अरे। त्यसलाई बौलाहा बनाएर, त्यसलाई डाहा बनाएर, त्यसको पापको घडे भरेर त्यसलाई दिशाबाट वञ्चित गराइदिनुपर्छ ल भनेर त्यस प्रकारले जलाउनका निमित्त ती विरोधीहरूलाई चाहिँ सबैलाई के गर्नुभयो त भन्दा उहाँ गएर एकदम ओहो त्यो हो प्रेम भनेको त, त्यो हो आनन्द भनेको त, त्यो हो सौभाग्य भनेको त, ती उनीहरू कति भाग्यमानी छन्, तपाईँले त केही पाउनु भएन, तपाईँ त ठगिनु भनेर ती दुर्योधन आदिहरू र अनि धृतराष्ट्र आदिहरूलाई चाहिँ यस प्रकारले तिनको मन जलाउन लाग्नु। जो डाह गर्छ त्यसलाई झन् डाह गर्ने बनाउनुपर्छ। अरू प्रशंसा गरेर आफ्नो प्रियको, आफ्नो इष्टको, आफ्नो परमात्माको अरू धर्म गर्नका लागि पनि कोही तिलक लगाएर कहाँ गयो तिमीहरू, कहाँ गयो, के गर्यो भन्दाखेरि त्यसो भन्छ भने भोलि झन् ठुलो लगाउने लौखा, त्यो जलोस् न मरोस् त्यो, किनकि त्यो अपराधी हो त्यो, किनकि अर्काको खुसीमा खुसी हुन सक्दैन, अर्काको उन्नतिमा खुसी हुन सक्दैन, त्यसलाई दुःखै चाहिएको छ, त्यसलाई भगवान्को कोपै चाहिएको छ, क्रोधै चाहिएको छ, त्यो जलेरै मरोस् केही छैन भनेर आफू डराउनु हुँदैन अरे।
झन् भगवानको प्रचार गर्ने हो, झन् धर्मको प्रचार गर्ने हो, झन् राम्रो उन्नतिमा आफू हाँस्ने हो, आफू खुसी हुने हो। कोही जल्छन् भने झन् बढी हाँस्ने हो, झन् बढी खुसी हुने हो, झन् आफ्नो सेवा कैङ्कर्यमा नित्य निरन्तर लागिरहने हो। त्यस्तो प्रकारले गर्यो भनेदेखि त्यो अर्काको सुखमा सुखी हुन सक्ने, परसुखी सुखी त्वम भनिन्छ। अर्काको सुखमा सुखी हुने बानी गर्यो भने भगवान सुख चाहिएको हो भनेर बुझ्नुहुन्छ, अर्काको सुखमा दुखी भयो भने दुःख चाहिएको हो भन्ने बुझ्नुहुन्छ। हामीले के चाहेका छौँ त्यस्तो आफूलाई मन बनाउनुपर्छ र त्यही किसिमको आनी बानी बनायो भनेदेखि भगवानको कृपा पाइन्छ भनेर यसरी भनेको। त आज यसरी भगवानलाई प्राप्त गर्नका लागि त्यस्तो पवित्र मन बनाएर सबैलाई समान रूपमा लिएर हेर्नुभयो नि गोदामाजीले कसैलाई मैले जानुपर्छ, मैले गर्नुपर्छ, मैले पाएँ भइहाल्यो, बाँकी मरुन् भन्नुभयो त घर घरमा गएर जगाउनु भयो। आओ भाइ सबैजना आओ, सबै आओ, सबै सुख पाओ, सबै सुखको चाहना, सबैलाई आनन्द चाहिएको छ। संसारमा सबैले दुःख पाएका छन्, जन्म मृत्युको कष्ट पाएका छन्, सबै जन्म जन्मान्तरको मायाको सङ्गतले दुखी छन्। यो संसार नछुटुन्जेलसम्म, भगवान नपाउन्जेलसम्म कोही सुखी हुँदैन। दुखी कसैले पनि नहुनु परोस्, सबैले भगवानलाई पाउने यो ऐश्वर्य सौभाग्य पाउनु भनेर गोदामाजीले एक्लै मैले जानेकै छु, मैले उहाँबाट आएपछि यिनका पछि को लाग्यो भने यो कबाडीका पछि भनेर त्यसरी भनेनन् र सबै जाउँ हिँड, सबै जाउँ भाइ, यो सत्मार्गमा सबै जाउँ, सबै सुख पाऊँ, मिठो कुरा सबै खाउँ, सबैलाई आनन्द मिलोस्, सबैले दुखी हुनु नपरोस् भनेर त्यस्तो भावना राखेकी हुनाले भगवानलाई प्राप्त गरे। नभए त्यो भावनाको कमी थियो भने मैले पाएँ भइहाल्यो, बाँकी जेसुकै गरून् किन पाउँछन् अरू भनेर त्यस्तो गोदामाजीले भाव दिएको थियो भने गोदामाजी भगवानलाई कहिल्यै पाउने थिएनन् अथवा त्यो सौभाग्य उनलाई प्राप्त हुने थिएन। त्यसकारणले यस्तो प्रकारको भावना गरेर हामीहरू आयौँ, हजुरलाई पायौँ। जसरी भए पनि हामीले हाम्रो सद्बुद्धि कसरी पो आयो, हामी कसरी पो सुध्रियौँ, खोइ जन्म जन्मान्तरदेखि नसुध्रिनेवाला थियौँ, मायाको सङ्गति अज्ञान अन्यथा ज्ञान विपरीत ज्ञान थियो, हामी सम्भवै थिएन सुध्रिन त, तर पनि आज हजुरलाई हामीले प्राप्त गऱ्यौँ भनेर हाम्रा आचार्यले के भन्नु, निमज्जतो नान्त भवार्णवान्त चिराय मे कुल भवासी तवासी लब्ध तयापि लब्धम भगवन् निदानीम अनुत्तमं पात्रमिदं दयाया भन्नुभयो होइन। धेरै लामो समयदेखि हजुरबाट छुटेर नदीमा त्यो संसारको भयङ्कर डरलाग्दो प्रवाहले परिपूर्ण भएको यो नदीमा डुबेर निमग्न भएर डुबेको डुबे डुबेको डुबे थियौँ हामीहरू, बगेका बगे थियौँ, काहीँ किनारे नपाएर छटपटाइरहेका थियौँ, हुप्पो हुप्पो भइरहेका थियौँ यो संसारमा। आज हजुरले धेरै जन्मको अन्तरालमा बहु नाम जन्म नाम अन्त्य, धेरै जन्मको अन्तिममा आज कहाँबाट यो ज्ञान आएर हामीले त सुखमा रमाउनुपर्छ, हाम्रो सुख भनेको भगवान हो भन्ने बुझ्यौँ र आज हजुरको यसमा आएका हुनाले कुल अभिवासी लब्ध किनार पायौँ। नभए त्यो बिचमा बीच नदीको प्रवाहमा बग्दा बग्दा अत्तिएर अतालिएर पानी पिएर हुप्पो हुप्पो भएर मर्न नबाँच्नु भएका थियौँ हामीहरू। आज धेरै जन्मको पुण्य प्रतापद्वारा कहाँबाट सबैको सुखमा रम्नुपर्छ भन्ने गोदामाजी जस्ताले हामीलाई सत्सङ्ग दिएको हुनाले त्यो ज्ञान पाएको हुनाले हामीले कुल अभिवासी लब्ध किनार पायौँ। हजुर हाम्रो किनारी हो, अब शान्ति छ। बगिरहेको व्यक्ति, पानीमा डुबिरहेको व्यक्तिले किनार पायो भनेदेखि कति खुसी हुन्छ। त्यसै गरी संसारमा अनेक प्रकारको जन्म मृत्युको चक्रमा मायाको प्रपञ्चमा सुख दुःख आदिमा पिल्सिरहेका हामीहरूले यदि भगवानलाई प्राप्त गरेर आनन्द प्राप्त गरेका दिन हामीहरूलाई कसो हुन्छ, कुल निवासी लब्ध भनेको किनार पाएर, सहारा पाएर, शान्तिको श्वास, लामो श्वास भरेर अब त बाँचियो है भने जस्तो गरेर जसरी त्यो खुसी हुन्छ, त्यसै गरी भगवान पाएका दिन हामी यो संसारको प्रपञ्चबाट बाँचियो है भन्ने हुन्छ। त्यो हुनका लागि मन सफा गर्नु पर्यो, त्यो हुनका लागि सबैको सुखको चाहना गरेको, त्यो हुनका लागि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। दुखी कोही नहुनु परोस्, रोगी कोही हुनु नपरोस्, दुःख कसैका भागमा नपरोस्, सबै सुखी हुन्, सबै आनन्दित हुन्, सबैलाई ज्ञान होस्, सबैले यो संसारबाट छुट्ने मौका पाउन्, त्यस्तो सद्बुद्धि सद्विचार सबैमा आओस् भनेर त्यो चिन्तन गर्छ हामीले भने अर्काको सुखमा नै आफू रम्ने, कसैले पाउँछ भनेदेखि नजल्ने, डाहा नगर्ने कि उसले त पाएको हुन्थ्यो, हे भगवान मेरो पालो कहिले आउला भनेर बरु भगवानसँग प्रार्थना गर्ने, भाग्यशाली रहेछन्, धन्य रहेछन् तिनी त, कति आनन्दित, कति सौभाग्यशाली रहेछन्, कुन कर्मले भगवान कति प्रसन्न हुनुभयो, तिनलाई त कति मौका मिल्यो, जय होस् भनेर बरु उनको जयकारा गर्ने ठाउँमा हामी डाहा गरिदिन्छौँ र यसलाई डाहै ल भनेर अरू भगवानले रातो खुर्सानी ल्याएर बस त्यसै खुब जलाउनुहुन्छ, खुर्सानी खुवाइ खुवाइकन त्यसलाई झन् अरू पिरो बनाइदिनुहुन्छ। त्यस कारणले चाहनुपर्ने त्यो भनेको यस्तो हामीले पायौँ। तर अब पाइसकेपछि हामीलाई डर के छ त भन्दाखेरि काहीँ फेरि छुट्छ कि भन्ने डर। सुखे क्षय भयम हो। यो सम्बन्ध धेरै जन्ममा पाएका हौँ, धेरै जन्ममा यस्तो प्रकारको यो सौभाग्य पाएका हौँ र अब यो सौभाग्य काहीँ छुट्छ कि, काहीँ बिग्रिन्छ कि, काहीँ अझ होइन मैले अब पाएर पनि अझ मेरो हातबाट त्यो छुट्ने हो कि फुत्किने हो कि भन्ने हामीलाई डर लागेको छ। त्यो डर लागेको हुनाले हे प्रभु धेनु नाम पश्चात गत्वा, हजुर त गाएका पछि पछि जानुहुन्छ, हाम्रो मन हजुरका सँगसँगै जान्छ, के गर्नु सँगै जान सकेका छैनौँ। वयम वनम प्राप्त, वनमा प्राप्त गरेर हजुरकै सँगसँगै गएर वनभोज गर्न चाहन्छौँ भन्नुभयो। हजुरका सँगसँगै गएर वनभोज गर्न चाहन्छौँ, मजासँग उहाँ वनमा खेल्ने रमाउने, गाईहरूसँग खेल्ने, त्यसरी त्यहाँ बनाउने खाने रमाउने, सधैँ हजुरकै कैङ्कर्य सेवामा यस प्रकारले हजुरकै साथ साथमा निरन्तर रमाउन हामी चाहन्छौँ यस्तो प्रकारको भुन्जीमहे, यस्तो खान्छौँ। र किञ्चिदपि हीनानाम गोपकुले, हामीलाई यति पछुतो छ अहिले, यति पछुतो छ कि हामी त कहाँका कवाडीहरू यस्ता प्रकारका जन्म जन्मान्तरका पापी अपराधी जन्म मृत्युको चक्रमा फँसेका यस्ता हीन कुलमा जान्न दायाँ बायाँ हात पनि जान्दछौँ, गौत गोबरसँग खेल्ने, न पढे लेखेका छौँ, न के हो विचार थाहा छैन, के हो ज्ञान थाहा छैन, के हो जीवन थाहा छैन, यस्ता अज्ञानीका कुलमा हजुर आइदिनु भयो। कति महान कति सुशील बनेर हाम्रो कल्याण गर्नका निमित्त यहाँ आइदिनु भयो र हाम्रो सौभाग्य बढाइदिनु भयो हजुरले। हामी त कहिल्यै सौभाग्यशाली बन्ने थिएनौँ। आफ्नो कर्म हेरेर, हाम्रा कर्म हेरेर हजुरले यदि मौका दिनु खोज्ने हो भनेदेखि हाम्रा कर्मले त कहिले कुनै करोडौँ जन्ममा पनि हामी सही बाटोमा आउन सक्ने थिएनौँ। तर हजुर आफै दया गरेर आएर यस्ता हीनहरूको, अज्ञानीहरूको, मूर्खहरूको, के बोल्ने ढङ्ग नभएका, खाने ढङ्ग नभएका, सौर सभ्यता नभएका, केही नभएका हामीहरूका कुलमा हामीहरूका लागि अवतार लिएर आइदिएर हाम्रो भाग्य चम्काइदिनु भयो हजुरले, हामीलाई चाहिँ सौभाग्यवती बनाइदिनु भयो हजुरले। त्यस कारणले यस्ता कुलमा आएकोमा पनि ओहो भनेर आज बुझ्दैछौँ हामीले त। अहिलेसम्म त हामी त जोरकै हौँ भनेर सम्झिन्थ्यौँ होइन, तर हामी त खतम थियौँ। तर यस्ता खतमलाई पनि हजुरले चाहिँ यति राम्रो बनाउनका लागि यत्रो मेहनत गर्नुभयो, यत्रो प्रयास गर्नुभयो, यस्ता आफ्ना गुणले चाहिँ प्रभावित भएर आउनुभयो। यो जन्म हामीले कसो जन्मम प्राप्य अनुगुण्य पुण्य, यो हाम्रो गुण मिल्ने होइन, कुनै स्वभाव मिलेर होइन, समान बराबरमा मित्रता हुन्छ। तर कहाँ हजुर चाहिँ अखिल कोटि ब्रह्माण्ड नायक, कहाँ चाहिँ जन्म जन्मान्तरदेखि हामीहरू चाहिँ यो संसार सागरमा फँसेका, कर्मद्वारा फँसेका हामीहरू। एउटा भनौँ न, एउटा हिरा, एउटा ठुलो, एउटा कुनै सुन्दर राजा महाराजा राज सिंहासनमा बस्ने राजा र एउटा नालीमा सलमलाइरहेको किरो बराबर हुन्छन् र हुँदैनन्। त्यो राजाले यदि त्यो किरोलाई समातेर राजा आफ्नो साथमा राख्छ भनेदेखि त्यो कति महत्त्वपूर्ण कुरा। एउटा फुलको सङ्गतमा बसेको किरो पनि भगवानको साथमा पुग्छ, महापुरुषहरूका शिरमा चढ्छ, चरणमा चढ्न पाउँछ, त्यसले सङ्गतले पाएको। त्यसो भने कहाँ कहाँबाट सङ्गत भयो? यस प्रकारको महापुरुषहरूको व्यासजी जस्ता, नारद जस्ता यस्ता महामुनिहरूको गुरुहरूको सङ्गतले गर्दाखेरि हामीले आफ्नो आत्मस्वरूपलाई बुझ्न पायौँ र आज हजुरलाई प्राप्त गर्ने यो सौभाग्य पायौँ। कहाँ हामी नालीका किरा, कहाँ चाहिँ हजुर चक्रवर्ती महाराज कस्तो अखिल कोटि ब्रह्माण्ड नायक। यस्ता अखिल कोटि ब्रह्माण्ड नायकले हामी घिन लाग्दा नालीमा डुबेका फोहोरीहरूलाई चाहिँ हजुरले आफू जस्तै हामी जस्तै फोहोरी कुलमा आएर म पनि तिमीहरूकै छोरो हुँ, तिमीहरूकै भाइ हुँ, तिमीहरूकै बन्धु हुँ भनेर आफ्नो महानतालाई पनि लुकाएर हाम्रा कुलमा हाम्रो सौभाग्य बढाउन आइ त दिनुभयो, आइहाल्नुभयो, हामीले पायौँ। हामीले पाएको होइन कि हामीलाई हजुर प्राप्त हुनुभयो, हामीले हजुरलाई पाएको होइन कि हामीलाई पाउन हजुर आउनुभएको र हामीले हजुरलाई पाएको, हामीलाई पाइदिनु भयो हजुरले। हजुरले यस प्रकारले हाम्रो सौभाग्य बढाइदिनु भयो। अब हामी के चाहन्छौँ त भन्दाखेरि अब हामी हजुरलाई प्राप्त गरिसकेपछि यो संसारको भयङ्कर दुःखबाट सधैँका लागि मुक्त भयौँ, ढुक्क छौँ। अब चाहिँ भगवान् हजुरलाई पाइसकेपछि अब हामीलाई कोही चिन्ता छैन, किनकि हाम्रो रक्षक हामीले प्राप्त गऱ्यौँ। चाहे हामीले इच्छाले हाम्रा कर्मले नपाए तापनि हजुरको दयाद्वारा पनि पायौँ। कम्तीमा दया पलाउने खालका त भयौँ, हाम्रा प्रति दया गरेर हजुर आइदिनु भयो र हामीले हजुरलाई प्राप्त गऱ्यौँ। अब कुरा के भयो त न्यूनतम किञ्चित विहीना, हामीसँग केही पनि छैन, अकिञ्चन छौँ। न धर्मनिष्ठोस्मि न चातम वेदी न भक्तिमांसो चरणारविन्दे अकिञ्चनो नान्यगति होइन, अमर्यादा क्षुद्रा चलमति असूया प्रसव कृतघ्न दुर्मानी, यस्ता यस्ता छौँ हामीहरू। केही गुण भन्ने कुरा हजुरका लायकको त एक निशाना पनि छैन हामीसँग। हजुरका कहाँ लायक छौँ, कहाँ हजुर कहाँ हामी होइन। त्यस प्रकारले हामीसँग हजुरको बराबर त कहिल्यै पनि हुँदै हुँदैन। तर पनि यो कृपा चाहिँ नछुटोस् भन्ने हाम्रो चाहना, यो कृपा यो दया चाहिँ कहिल्यै नछुटोस् है प्रभु, यो सधैँ निरन्तर रहे। र हजुरको साथको सम्बन्ध त हाम्रो निवर्तन गरेर पनि निवर्तन हुँदैन, अर्थात् छुटाउन चाहेर पनि छुट्दैन, किनकि सधैँ हजुर त हामीसँगै हुनुहुन्छ, तर अज्ञानी त हामी हो नि त। हजुरतिर मुख फर्काएर पीठ फर्काएर बस्ने त हामी हो नि त। निरन्तर हृदयमा दुई औँलको फरकमा उहाँ हजुर पनि बस्नु भएको छ, उहाँ त्यो आत्मा हामी पनि छौँ। दुईटै आत्मा र परमात्मा सँगैसँगै दुई औँलको फरकमा चाहिँ यस प्रकारले यता बसेका छौँ, सँगै छौँ, सधैँ सँगै छौँ। तर हजुरले त हामीलाई कहिल्यै छाड्नु भएको थिएन। तर हामीले मूर्ख अज्ञानी भएका हुनाले हामीले नै हजुरतिर पीठ फर्काइदिएर यसरी उल्टो फर्केर तपाईँहरूको वास्तै नगरिकन यता फर्किया हुनाले यत्रो विपत्ति पायौँ, यत्रो दुःख पायौँ। त हजुरतिर फर्किने सौभाग्य पाउनु यो हामीलाई हजुरतिर आफैले फर्काउनु भएको, हामी हजुरतिर कहिल्यै फर्किने थिएनौँ। कोही पनि मान्छे हेर्नु होला, हामीहरू कोही पनि भगवान्तिर जाँदैनौँ। हेर्नुहोस्, धर्म कर्म गर्नतिर मन लाग्दै लाग्दैन, रमाइलोतिर मनोरञ्जनतिर आफ्नो आँखाले चाहेको, कानले चाहेको, नाकले चाहेको होइन, संसारमा आफ्नो रमाइलोमा जति हाम्रो मन लाग्दछ अटोमेटिक रूपमा त्यो कसैले सिकाउनै पर्दैन, कसैले केही गर्नै पर्दैन, स्वतः सिक्छन् त्यो कुरा, आफै जान्दछन्। ओह्रालो पानी आफै बग्छ, उकालो बगाउनका लागि मेहनत गर्नुपर्छ होइन। ओह्रालो पानी जहाँ पनि आफै बगिहाल्छ, त्यसलाई कोही मेहनत गर्नु पर्दैन। हामी ओह्रालो बग्न पल्केका, हामी जहिले पनि ओह्रालोतिर बग्न चाहिँ कसैले सिकाउनै पर्दैन, तर उकालो बग्नै चाहँदैनौँ क्या, एकदम मरिहाल्छौँ, पानी आफै उकालो चढ्दैन कहिले पनि। त्यसै प्रकारले यो हाम्रो मन पनि अध्यात्मतिर, धर्मतिर, भगवान्तिर यसरी कहिले पनि आफै जाँदैन, यसलाई लगाउनुपर्छ। जसले मेहनत गर्छ, जसले प्रयास गर्छ, जसले त्यो यो संसारलाई बुझेर त्यसलाई छोड्नु खोज्छ, भगवान्तिर फर्किनु खोज्छ, उसले मात्रै पाउने। त हजुर त सँगै हुनुहुन्थ्यो, हजुरसँगको सम्बन्ध त हाम्रो कहिले निवर्तन भएर छुटेको र अलग अलग बसेको त होइन, सँगै थियौँ, सधैँ सँगै थियौँ।
अहिले पनि सँगै छौँ, जहिले पनि सँगै हुन्छौँ। नरकमा हुँदाखेरि पनि भगवान् आत्मालाई छोड्नुहुन्न, आत्माका अन्तर्यामी रूपमा बसेर भगवान् नरकको यातना भोगिरहेका बेला पनि छोड्नुहुन्न। सुँगुर कुकुरको शरीरभित्र आत्मा छ, त्यस्तो दुःख पाइरहेको छ भने त्यो आत्माभित्र पनि भगवान् छोड्नुहुन्न। हजुर त कहिले पनि छोड्नु भएन हामीलाई, तर अज्ञानी मूर्ख त हामीहरू नै थियौँ, हजुरलाई हामीले छोडिदियौँ, हजुरलाई सम्हाल्न सकेनौँ हामीले, हजुरलाई के हजुरलाई बहुमूल्य रत्न हो भनेर बुझ्दै बुझेनौँ हामीहरूले, हजुरको आफ्नो धन हजुर हो भनेर हामीले हजुरतिर मुखै फर्काइदियौँ, पिठी फर्काइदियौँ र अनि यस कारणले हामीले यो दुःख पाएका छौँ। यो दुःख अब निवर्तन भयो, हजुरलाई प्राप्त गरेर हाम्रो यो दुःख काटियो, अब हामीले सौभाग्य त पायौँ। अब डर के छ त भन्दाखेरि यो सम्बन्ध छुट्छ कि, काहीँ मेरो भगवान्ले अब छोडिदिनुहुन्छ कि, कति जन्मको पीडाबाट हजुरलाई प्राप्त गरेको अहिले अलिकति चेतना आएको हो र यो महत्त्वपूर्ण कुरा त यो रहेछ नि त। बल्ल कति जन्मको कुन पुण्यले कसरी मैले यो ठाउँमा आउनु पाएँ भन्ने सौभाग्यको चिन्तन त अलिकति भएको छ, ज्ञान त आएको छ अलिकति, तर यो ज्ञान काहीँ फेरि यो संसार अझ छोडेको छैन र यो संसारले फेरि मन भट्काइदिएर उतैतिर लगाइदिएर अझ हामीलाई चाहिँ छुटाइदिने कि भन्ने डर छ। र प्रभु त्यो कृपा पनि निरन्तर बनाइराख्नु होला, हजुर हामीलाई नछोड्नु होला। जसरी लक्ष्मीजी निरन्तर भन्नुहुन्छ कि प्रभु यो सौभाग्य मेरो छुट्छ कि, मेरो छुट्छ कि, यो सौभाग्य यो छुट्छ कि भनेर डरले एकदम रात दिन त्यही गर्नुहुन्छ, त्यही हामीलाई पनि आपत भएको छ। अहिले छुट्छ कि, भगवान्को सम्बन्ध छुट्छ कि, भगवान्ले साथ छोडिदिनुहुन्छ कि फेरि, अथवा भगवान्ले त साथ कहिले छोड्नुहुन्न हुन्न, तर मेरो कुमति लागेर मेरो विमति लागेर मैले चाहिँ काहीँ भगवान्सँग यस्तो प्रकारले अझ कुनै भगवान् रिसाउने खालका कुकृत्य गर्छु कि, नराम्रा कर्महरू गर्छु कि, नराम्रो बोल्छु कि, छुचो छु, बोल्न जान्दैन, ढङ्ग छैन, रङ्ग छैन, ज्ञान छैन, गुण छैन, यस्तो प्रकारकोले काहीँ बिगारी पो हाल्छु कि के, बिगारेर भगवान् नाराज भएर मलाई छोडी पो दिनुहुन्छ कि भन्ने चिन्ता हामीलाई भइरहेको छ। यो चिन्ताबाट पनि हजुरले रक्षा गरिबक्सेला। र अर्को कुरा हामी क्षमा याचना गर्न चाहन्छौँ हजुरसँग, हामी अज्ञानी मूर्खहरू त भइहाल्यौँ, हजुर आफै आउनुभयो, हामीले हजुर भगवान हुनुहुन्छ, अखिल कोटि ब्रह्माण्ड नायक हुनुहुन्छ, अनन्त सुखको खाने हुनुहुन्छ, यो त धेरै जन्म जन्मको पुण्यले मात्रै प्राप्त हुने, धेरै पुण्यात्माले सौभाग्यशालीले मात्रै पाउने चिज हो भन्ने नबुझेका हामीहरूले हजुर हाम्रा कुलमा हाम्रै कुलको खानदानको व्यक्ति भएर आइदिनु भयो हाम्रा ठाउँमा। र यसरी आइदिँदाखेरि हामीले चाहिँ सामान्य हामी जस्तै त हो नि, नन्द बाबाको छोरो, उही भात खाने, उही रोटी खाने, उही खेल्ने खाने, हामीसँगै गाई चराउने होइन, उही यस प्रकारले नाच्ने गाउने, उही कन्हैया उही त हो नि भनेर हामी मूर्खहरूले हजुर कहाँको चाहिँ अखिल कोटि ब्रह्माण्ड नायक, कहाँको हामी गमार जन्म जन्मान्तरदेखि फसेकाले हामी जस्तै हो भन्ने मान्यौँ क्या। हामीले त्यही मानेको हुनाले हामीले कहिले काना यता आइजा, कन्हैया यता आइजा, ए आइजा माखन खान्छस् भनेर भन्यौँ, होइन होइन यस प्रकारले बोल्यौँ। कहिले चाहिँ चप्पल ल्याइदियो भन्यौँ, कहिले चप्पल बोकाउन लगायौँ, जुत्ता चप्पल बोक्न लगायौँ, कहिले गोबर उठाउन लगाइदियौँ। यस्तो व्यवहार हामीले गरेका छौँ हजुरसँग। किनकि हजुरलाई नचिन्दाखेरि हजुर महान हुनुहुन्छ, हजुर हामी हजुरसँग बराबरीका होइनौँ, हामीले हजुरको मर्यादा राख्नुपर्छ भन्ने पनि बुझेनौँ हामीले। र यस्ता यस्ता नराम्रा वचन बोल्यौँ, नराम्रा किसिमले हामीहरू कहिलेकाहीँ भन्छौँ नि गर त गर भन्ने छ, त भन्ने छौँ हामीले। भागवतहरूसँग त भनेर एक वचनले बोल्नु हुँदैन, वैष्णवहरूले पनि एक आपसमा कसैलाई त भनेर एक वचनले बोल्नु हुँदैन, तल्लो होच्याएर बोल्नु हुँदैन, तपाईँ हजुर भनेर बोल्नुपर्छ। हाम्रा मुखबाट बानी बिग्रेको हुनाले हामी त्यस्तै ठाडा गाउँका भएका हुनाले हामीहरूलाई चाहिँ त्यस्तो प्रकारको सभ्यता कसैले नसिकाएको हुनाले त्यो गाइस्यो गइस्यो खाइस्यो आइस्यो भन्ने कुरा राम्रो हो, त्यो सम्मानपूर्वक बोल्नुपर्ने हो। त्यसलाई बरु उल्टै गिज्याउँछौँ, तर त्यो आफू गइस्यो खाइस्यो बसिस्यो उठिस्यो इत्यादि प्रकारको बोल्ने हुन्छ। खा उठ बस गर यस्ता प्रकारको बोल्छौँ हामी। छुच्चा छौँ क्या, अत्यन्तै छुच्चा, बोलीमा सभ्यता छैन, व्यवहारमा सभ्यता छैन, को महान हो को निचो हो भन्ने कुरा बुझ्न सक्दैनौँ। र अनि त्यस प्रकारको त्यस्तै ठाडे भाषा क्या, ठाडा गाउँबाट जन्मेका ठाडे भाषा बोलेर अनि हामी चाहिँ यो कसैसँग व्यवहार गर्न पनि जान्दैनौँ। र हामी त छुच्चा थियौँ, अब निच कुलका थियौँ, पढे लेखेका थिएनौँ, कमजोर थियौँ, ज्ञान थिएन। त्यसो हुनाले हजुरलाई सम्मानपूर्वक आदरपूर्वक बोल्नुपर्छ, आदरपूर्वक हजुरको सम्मान गर्नुपर्छ। हजुर कति सम्मानित हो भन्ने कुरा ज्ञान भएको हजुरलाई सम्मानको ठाउँमा राखेर इज्जत गर्थ्यौँ, इज्जतै गर्न जानेनौँ हामीले त हजुरको। र त्यो निचपना हामीले हजुरसँग देखाएको हुनाले, आफ्नै समानका देखेको हुनाले, अज्ञानी त भइहाल्यौँ, आफ्नै समानका देखेको हुनाले साना शब्दमा बोल्यौँ, कहिले त भन्यौँ, कन्हैया भन्यौँ, काना भन्यौँ, चोर भन्यौँ, चप्पल्या भन्यौँ, गोबर उठाइदियो भन्यौँ, मखन खान आइजा भन्यौँ, नाच्यौँ गायौँ। हामी जस्तै हो यो पनि के उस्तै त हो नि, हामी जस्तै उस्तै नाक मुख आँखा हात गोडा छन्, उस्तै भात रोटी खान्छ, उस्तै हामीसँग खेल्छ बोल्छ हाँस्छ डुल्छ भन्यौँ। हजुरले त आफ्नो महानतालाई लुकाएर हामी गमारहरूलाई उठाउनका लागि आफ्नो महानता लुकाएर, किनकि म ठुलो बने भनेदेखि यिनीहरूको त ठुलो मान्छे हो, उसँग किन जाने भन्दा त पर पर तर्केला यिनको सौभाग्य फेरि हुँदैन भनेर यिनी दुर्भाग्य हुन्छन् फेरि भनेर हजुरले त आफूलाई सानो बनाउनु भएर हामी जस्तै बनेर आउनु भएर हामी जस्तै बनाउनु। तर हामी अभागीले, हामी अज्ञानीले त बुझेनौँ नि, अरे भाइ हामीले हाम्रो समान होइन, कहाँ चाहिँ चन्द्रमा, कहाँ चाहिँ चाहिँ चक्रवर्ती राजा, कहाँ चाहिँ तेली भन्छन् नि, एउटा तेल पेलेर तेलको एकै बुँद त्यो कर लिएर खाने एउटा तेली र एउटा चक्रवर्ती राजा बराबर हुन्छ त? बराबरी होइन। तर पनि हामीले त हाम्रा कुलमा आएको, हाम्रै खानदानको, हाम्रै भाइ भनेर, हाम्रै साथीभाइ, हाम्रै नन्द बाबाको छोरो भनेर उस्तै खाने पिउने हिँड्ने डुल्ने गरेर आफूलाई सानो बनाएर, किनकि भगवान् आफू सानो बनेर हामीलाई उठाउन त आउनुभयो, हामीले भगवान् सानै हो भन्ने सम्झिन्थ्यौँ, सानो होइन, तर त्यो बुझेनौँ, अज्ञानी त भइहाल्यौँ। यस कारणले गल्ती गऱ्यौँ हामीले, नराम्रो बोल्यौँ, सानो अक्षरमा बोल्यौँ, सानो नामले बोल्यौँ, काना कन्हैया इत्यादि भन्यौँ, त भन्यौँ, यस्ता प्रकारले त शब्दले बोल्यौँ, तपाईँ हजुर भन्न सकेनौँ, हामीहरूले यस प्रकारले बोल्न सकेनौँ। यो अपमान हाम्रा हातबाट भएको छ, यो अपचार हामीलाई क्षमा गर्नुहोला प्रभु, अज्ञानी सम्झेर माफ गरिदिनु होला, हामी अज्ञानी हौँ, बुझ्दैनौँ, जान्दैनौँ, यसो बोल्यौँ, त्यस कारण त्यो माफी माग्न चाहन्छौँ। हामीले यो गल्ती गरेकोलाई पनि मनमा दुःख नमानी बक्सेला, हामी अज्ञानीले यसो गऱ्यौँ, त्यस कारण यो अज्ञानीले बोलेका हुन्, ल ठिकै छ त भनेर हजुरले यसलाई पनि माफ गरेर जो कृपा हामीलाई दिइसक्नु भएको छ अब त्यो कृपा फिर्ता नलिनु होला है प्रभु, त्यो कृपा निरन्तर हामीमाथि बनिराखोस्, सधैँ त्यो कृपा दृष्टि, त्यो दया दृष्टि हामीमाथि बनिराखोस्। जसरी अर्जुनले भने नि, अर्जुन पहिले चाहिँ मेरो मामाको छोरो हो कृष्ण त के हो, मेरो भाइ हो, हाम्रो हितैषी हो, हामीलाई दुःख भएको राम्रो मान्दैन, हाम्रो सहयोग गर्छ, यस्तो प्रकारको मात्रै बुझ्थे, भगवान हुन् भन्ने बुझ्दैनथे। अनि त्यही नबुझेको कारणले कहिले सारथी बनाए होइन, आफ्नो रथ घोडा चलाउने ड्राइभर बनाए, अनि कहिले के गरे त भन्दा दूत बनाएर जाऊ उहाँ खबर पुर्याएर आइज ती कौरवहरूलाई भनेर चिठी लेखेर उसलाई दूत बनाएर पठाए। त्यस्तो गर्ने योग्य हो त भगवान? भगवान उनको काम गर्ने, उनको अराउने खटाउने खालको हो र भगवान त त्यस्तो महान कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ सृष्टि पालन संहार कर्ता अखिल जगत नियन्ता भगवान त यस्तो प्रकारको महान भगवानलाई भगवान नसम्झेको कारणले आफ्नो मामाको छोरो त हो नि, यहीँको त हो नि भने हामी पनि त्यही गर्छौँ। कहिलेकाहीँ कोही बाहिरको आयो भनेदेखि एउटा गमार कुनै आयो भने फलानु ठाउँको महाराजजी आउँदै हुनुहुन्छ भनेर ए बाजा बजाउँदै के के उयो एउटा उखान गर्छन् क्या हाम्रो गाउँतिर। एउटा गाउँमा चाहिँ पहिला अब नारीहरूलाई चाहिँ घुँघट हालेर बस्ने अदेखा भन्थे क्या, नदेखिने गरी बसेका हुन्थे। अनि नदेखिने भएर बसेका हुनाले कहिलेकाहीँ अब गाउँमा कोही आउनु एउटा ती राजाहरू महाराजाहरूलाई त्यस्ता प्रकारका यी अब भनौँ न उनीहरूलाई शाहीहरू अरू अरू चन्दहरू भए अरू अरू यस्ता प्रकारका ठकुरीहरूलाई ध्यान भन्थे क्या। ध्यान आज त अब राजा भयो, उनले शासन गर्ने भयो, अनि यो ध्यान आउने हुन्, ध्यान आउने हुन् भनेर गाउँमा चाहिँ प्रचार भएछ र अनि त्यो प्रचार भएपछि गाउँका महिलाहरू सबै त्यो मुख नदेखाउनेहरू पनि सबै कस्ता त भन्दाखेरि आज त ध्यान हेर्न पाइन्छ, ध्यान हेर्न पाइन्छ भनेर सबैजना त्यो दिन घुँघट खोलेर गाउँमा चाहिँ आउनेलाई हेर्न भनेर तयार भएर रहेछ। अब बिचरो ध्यान घोडामा चढेर मजाले ढकढकसँगले ऊ त अब ध्यानै भयो, आयो अन्त उसलाई हेरेछ नि त ऊ अनि कहिले अब अर्को पुरुषको मुख नहेरेका बिचरा महिलाहरू उसलाई देख्यो उस्तै पुरुष मान्छे उस्तै त हुने भयो नि त, मान्छे त होइन, बाहिर रूप रङ्गको त उस्तै हुने भयो। अनि पछि ऊ गइसकेपछि भन्थ्यो अरे ध्यान आए ध्यान आयो भनेर हाम्रै कोही झार्यान भन्थ्यो अरे क्या। हो त्यस्तै किसिमको ऊ भगवान् आयो भने भगवान् आयो, भगवान् हामी जस्तै बनेर आइदिँदाखेरि उनीहरूलाई त कस्तो लाग्यो त भन्दाखेरि भगवान् पनि हामी जस्तै रियान भन्ने जस्तो भएको क्या, हामी जस्तै होइनन्, लाटा हो, हामी जस्ता होइन, ऊ अलगै चिज हुन्। तर त्यो अलग चिज हो भन्ने कुरा नबुझ्ने अज्ञानीहरूका लागि त रूप रङ्ग मात्रै बाहिरको देख्ने भएर उस्तै नाक उस्तै मुख उस्तै हाम्रै कोही झारियान भने जस्तो ऊ भगवान् पनि आयो त ऊ उस्तै रियान भन्ने भयो क्या पनि हामीलाई। तर त्यही कारणले हामीहरूले त हजुरको अपमान गऱ्यौँ, सानो शब्दले बोल्यौँ, बुझेनौँ हजुरलाई, हजुर को हो भन्ने कुरा हामीले चिन्न सकेनौँ, अज्ञानी त भइहाल्यौँ, मूर्ख त भइहाल्यौँ। त्यसो हुनाले गल्ती गरेका छौँ र त्यो गल्तीको माफ गर्नु पर्यो, हजुरले क्षमा गर्नु पर्यो, हामीलाई त्यो माफ गरिदिनु होला, दया गरेर जब हामीलाई उठाउनका निमित्त यो चङ्गोलमा फँसेकालाई उठाउनका निमित्त आइसक्नुभयो भने यो दया फिर्ता नलिई बक्सेला, सधैँ हाम्रा प्रति दया गरी बक्सेला भन्ने प्रार्थना गर्दैछन् आज। र अर्को कुरा अर्जुनले पनि त्यसै प्रकारले मामाको छोरो हो भनेर त्यस्तो दूत बनाए, सारथी बनाए होइन, यस्तो प्रकारले सानो नामले होच्याए दुनिया गरे। जब महाभारत युद्धमा त लड्दिनँ, यिनलाई त मार्दिनँ भनेर पर गएपछि उसलाई ज्ञान दिने बहानाले भगवान्ले जब विराट रूप देखाउनु, विश्व रूप देखाउनु, अब छक्क पऱ्यो, ए बा मैले त मेरो मामाको छोरो हो, यो त सामान्य हो, म जस्तै हो, के हो र यो पनि भन्ने किसिमको सम्झाएको थिएँ, हाम्रो सहयोगी मात्रै हो भन्ने सम्झाएको थियौँ, यो त फरक चिज रहेछ, यो त फरक चिज रहेछ भनेर अब के भन्न लागेको त, सखेति मत्वा प्रसभम यदोक्तम हे कृष्ण हे यादव हे सखेति, हे कृष्ण हे यादव हे सखा भनेर हामीले त हजुरलाई आफ्नो सखा मानेर आफ्नो मामाको छोरो मानेर यस्ता प्रकारले हजुरसँग त गलत व्यवहार गरेका रहेछौँ त, हजुरलाई त चिनेकै रहेनछौँ त, हामीले त हजुरसँग कसरी उठ्नु पर्थ्यो, बोल्नु पर्थ्यो, बस्नु पर्थ्यो, कसरी हजुरको मर्यादा इज्जत राख्नु पर्थ्यो, त्यो त हाम्रो अभागीले मैले त बुझेकै रहेनछु नि त। हे प्रभु मैले त मामा छोरो मात्रै मानेको थिएँ, हजुर त्यो होइन रहेछ, आज चिने मैले, हजुरले मलाई चिनाइदिनु भयो, मैले बोलेका कुरा माफ दिनुहोस् है हजुर भनेर अर्जुनले पनि महाभारतको युद्धमा विराट स्वरूप देखाएपछि अनि बल्ल माफ मागे। रामानुज स्वामीजीलाई पनि त्यसै गरी संसारका विद्वानहरूले आफूलाई शेषजी भन्छ, दुनियाँ भन्छ, खै त्यस्तो हो भनेदेखि हामी कहाँ मान्छौँ र त्यसलाई त्यसै उसले भनेर हुन्छ भनेर त्यस्ता महापुरुषलाई चिनेनन्। र के भन्यो त भन्दाखेरि हामी हजारजना हजार मुख छन् शेषजीका त, तिनले पनि हामी हजारजनाले एकैचोटि प्रश्न सोध्छौँ र हाम्रा हजारवटा अलग अलग प्रश्न हुन्छन्, अलग अलग प्रश्नको यदि एकैचोटि जवाब दिन सक्छ भने शेष मानौँला, नभए मान्दैन भनेर जोरी खोज्न थाले। ल हुन्छ त भनेर रामानुज स्वामीजीले मेरो हजार मुख भएको रूप तिमीहरू देख्न सक्दैनौ होइन, तिम्रो त्यो तागत छैन, पचाउन सक्दैनौ, मलाई पर्दाभित्र राख, तिमीहरू पर्दा बाहिर बस, हजारजनाले हजार प्रश्न सोध र आफ्नो हजार एकैचोटि हजार प्रश्नको उत्तर सुन ल भनेर रामानुज स्वामीजीले त्यस्तो व्यवस्था गरिदिएपछि पर्दाभित्र रामानुज स्वामीजी बस्नुभयो, बाहिर हजारजना विद्वान बस्नुभयो। हजारजना विद्वानहरूले एकैचोटि अलग अलग प्रश्न सोधे र एकैचोटि उत्तर सुन्नु पर्यो। हामीले हजार मुख छ नि त तपाईँका, हजार प्रश्नको उत्तर हजार मुखले अलग अलग रूपले एकैचोटि दिनु पर्यो। भनेपछि सबै हजारजनाले सोधेका प्रश्नको उत्तर एकैचोटि पाएपछि अनि बल्ल शेषजी भनेर। यो संसार कस्तो छ भने यहाँ हाम्रा सामनेमा शङ्खचक्र गदा पद्म धारण गरेर भगवानै स्वयं आयो भने पनि हामी त विश्वासै गर्दैनौँ, हाम्रो त बानी खराब छ, हामी त अज्ञानी छौँ, उनका शङ्खचक्र सही हो कि नक्कली हो काहीँ भनेर त्यो हल्लाउन थालौँला बरु, तर भगवान भनेर ढोग्न सक्ने होइनौँ, उनको सम्मान गर्न सक्ने होइनौँ। यस्ता प्रकारका अपराधी मानसिकता भएका अज्ञानी छौँ हामीहरू। त्यस कारणले महानको पनि अपमान गर्छौँ, तिरस्कार गर्छौँ, चिन्दैनौँ, उनीसँग कसरी उठ्ने, कसरी बस्ने, कुन जन्मका कुन कर्मले कसरी कहाँबाट के चिज हामीले प्राप्त गरेका छौँ भन्ने हाम्रो त्यो सौभाग्य हामीले थाहा पाउँदैनौँ र अनि त्यसलाई चाहिँ तिरस्कार गरेर बहिष्कार, है यस्तै त हो नि, है उस्तै त हो नि भनेर हेला गरेर छोडिदिन्छौँ अनि त्यागिदिन्छौँ, अनि अभागी बन्दछौँ, दुर्भागी बन्दछौँ। अनि त्यस पछाडि त्यस कारणले यो दुर्भाग्य नहोस् भनेर सखेति मत्वा प्रसवम यदोक्तम हे कृष्ण हे यादव हे सखेति अजानता महिमानम तवेदम, हजुरको महिमा नजान्नाले, हजुर को हो भन्ने कुरा नचिन्नाले, मूर्खताले, अज्ञानले, अजानता महिमानम तवेदम भूत्वा पुनः सौम्य वपुर्महात्मन, मैले गरेका अपराध क्षमा गरिदिएर हजुर सौम्य उही मेरो प्यारो कृष्णका रूपमा आइदिइबक्सेर अब मैले चिने प्रभु हजुर को हो भन्ने कुरा, अब कहिल्यै जिन्दगीमा हजुरको अपमान, तिरस्कार, सानो शब्दले बोल्ने यो कहिल्यै म गर्ने छैन, म सधैँ हजुरको साथलाई चाहिरहन्छु, म कति सौभाग्यशाली रहेछु, हामीले कस्तो नचिनेको रहेछौँ भनेर अर्जुनले त्यसरी क्षमा मागे। त्यस कारण हे प्रभु यो सौभाग्य हामीलाई मिलेको भनेर हजुरको साथ साथमा घुम्न रम्न अब चाहन्छौँ, हजुरले दिएको सौभाग्यमा हामी अति खुसी छौँ, अति आनन्दित छौँ र यो आनन्द फेरि फिर्ता नहोस्। त्वं देही परिकरम, त्यस कारणले हामीलाई हजुरले त्यो दिइसकेका कुराहरूलाई अब फिर्ता नलिने गरी अब अघिसम्म हामीले जो पायौँ नबुझेर पायौँ, अब बुझ्यौँ कम्तीमा र अब बुझेर हजुरले दिनुपर्ने जो आनन्द हो हामी कति आनन्दित होला त्यो बुझेर गर्दाखेरिको आनन्द र अब हामी हजुरलाई छोड्न चाहँदैनौँ, यही हाम्रो नियम हो र निरन्तर यसरी रहनुपर्छ। गोतमजीले भन्नुभयो भगवान्लाई प्रसन्न गर्न हामी सक्दैनौँ कर्मद्वारा, होइन, भगवान आफै दयाले प्रसन्न भएर आएको बेलामा चिन्न सक्दैनौँ र अपमान तिरस्कार गर्छौँ। यी कुराहरूबाट हामीले बाँचेर अनि व्यवहार गर्न जान्यौँ भनेदेखि भगवान्ले छोड्नुहुन्न र भगवान्का साथमा निरन्तर त माने नित्य कैङ्कर्य प्राप्ति पेक्षा नित्य कैङ्कर्यको प्राप्ति गरेर हामी भगवान्को दया र कृपा निरन्तर पाइरहन्छौँ र सौभाग्यशाली बन्छौँ। र अनादिकालदेखिको यो संसार भवारण संसाररूपी नदीमा बगिरहेका हामीहरू भगवान्को कृपा रूपी किनार पाएर हामीहरू चाहिँ आनन्दित र सुखी हुन सक्छौँ भनेर आज भगवान्को साथ साथमा वनभोज इत्यादि गरेर अब जानेर रमाउने, अघिसम्म नजानेर नचिनेर रमाइएको थियो, अब चाहिँ चिनेर रमाउने, मेरो कति ठुलो सौभाग्य रहेछ, हामी कति भाग्यमानी रहेछौँ भनेर ब्रह्मादि देवताहरूले पनि जसको सौभाग्यको वर्णन गर्दछन्, भगवान पाउनेलाई त्यति भाग्यमानी, यी ब्रजवासीहरू बालिकाहरू कति भाग्यमानी रहेछन्। ठिक समयमा उही समयमा भगवान्ले अवतार लिनु, उही समयमा उनीहरूले समान उमेरका भएर भगवान्लाई प्राप्त गर्नु र भगवान्सँग यसरी प्रेम गर्न नजानेर पनि भगवान्ले आफै प्रेम गर्नु उनीसँग, उनीहरूले प्रेम गर्नै जान्दैनन् तर भगवान आफै प्रेम गर्नुहुन्छ कि उनलाई अपनाउनका निमित्त कति भाग्य। हामी भगवान्सँग प्रेम गरिरहेका छौँ, गर्छौँ, गरे जस्तो नाटक गर्छौँ, गर्न प्रेम त जान्दै जान्दैनौँ हामीहरूले, तर पनि भगवान्सँग प्रेम गर्छौँ भनेर अलिअलि भए पनि मन्दिरतिर यसो दौडिने, फुलसुल घुमाउने, धुपबत्ती घुमाउने, यसो कहिलेकाहीँ हात साथ जोडिदिने गर्छौँ र त भगवान्लाई होइन केही हुँदैन। तर उनीहरू त केही जान्दै जान्दैन यो गर्नुपर्छ भन्ने कुरालाई पनि भगवान् स्वयं आएर दया गर्दैन, प्रेम स्वयं भगवान् गर्दैन। यहाँ भगवान्सँग भक्ति गरेर गोपीहरूले पाएको होइन कि भगवान्ले कृपा गरेर गोपीहरूले भगवान्लाई प्राप्त गरेको। त्यसमा यो सौभाग्य भनेको कति महान हो, केही गरी नउठ्न सक्नेहरूलाई देखेर भगवान् चाहिँ आफै दया गरेर आएर यसरी उठाउने सौभाग्य हामीलाई दिइसकेपछि यो सौभाग्य गुम्छ कि भन्ने चिन्ता छ, यति चाहिँ नगर्दैन होला। हामीले अब पायौँ त जन्म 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 सोभे, सप्त जन्म सोभे, सप्त सप्त जन्म सोभे, सात सात जन्म हुन्छ नि यो, त्यही कुरा भने कैयौँ जन्मसम्म, हजारौँ जन्म, करोडौँ जन्मसम्म पनि हजुरसँगको सम्बन्ध हाम्रो अब निरन्तर रहोस्। भुले भट्केका जहाँ जहाँ थियौँ, जस्तो जस्तो रूपमा थियौँ र पनि अब असली सम्बन्धमा हामी आइसकेपछि यो सम्बन्ध छुट्ला कि भन्ने चिन्ता हाम्रो जो छ त्यसलाई दूर गरिबक्सियोस्, यही हाम्रो प्रार्थना छ भन्दै आज भगवान्सँगको अनादिकालदेखिको सम्बन्ध, तर हामी नै गल्ती गरेर भगवान्तिर पीठ फर्काएर बसेको र हामीले भगवान प्राप्त गर्दाखेरि भगवान्ले दया गरेर हामीतिर फर्किँदाखेरि पनि भगवान्को तिरस्कार गरेर बस्ने जो बानी छ ती बानीहरूलाई चिन्तन गर्दै आफ्ना बानीलाई सुधार्ने, उच्च कोटिले कसको कसरी सम्मान गर्ने भनेर परस्परमा पनि यसरी सम्मानपूर्वक रहने र आफ्नो सौभाग्यलाई बढाइरहने भन्ने कुराको सन्देश गरेर निरन्तर भगवान्को साथमा सहभोजी भनेको भगवान्लाई भोग लगाउने, भगवान्को गोष्ठीमा निरन्तर यसै प्रकारले जसरी यो मास महिनाभरि चल्यो त्यसै गरी निरन्तर सबै चिजहरू भोग रागहरूका चिजहरू, राम्रा राम्रा चिजहरू खोज्ने, भगवान्लाई भोग लगाउने, भगवान्को आराधना गर्ने, पूजा गर्ने, प्रार्थना गर्ने, वन्दना गर्ने, दर्शन गर्ने, अनि त्यसपछि भगवान् सँगसँगै भगवान्को अगाडिपट्टि सामने बसेर निरन्तर भोजन गर्ने। यो सौभाग्य हामीलाई जो मिलेको छ, अब निरन्तर यो पङ्क्तिबाट तल यो संसारको प्रपञ्चमा पर्नु नपरोस्, यही हाम्रो प्रार्थना हो भनेर श्री गोदामाजीले हामीले सोच्नुपर्ने कुरा, हामीले बोल्नुपर्ने मर्यादा कसरी रहनुपर्छ, को के चिज हो भनेर चिन्नुपर्छ भन्ने कुरालाई चाहिँ आज यसरी प्रार्थना गर्छ। श्री गोदा रङ्गमन्नार भगवानको।